झण्डै एक वर्षदेखिका प्रश्न र 90 दिनको पूरक अनुसन्धान सकाएर पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दा अदालत प्रवेश गरेको छ। दोस्रो पटक गृहमन्त्री भएका बेला कुनै प्रमाण नरहेको भन्दै महान्यायाधिवक्ताबाट क्लिन चिट पाएको भनेर देखाउँदै हिँडेका लामिछानेमाथि ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा थुनछेक बहस सुरु भएको छ। उनीमाथि ठगीमा 3,37,65,000 र सम्पत्ति शुद्धिकरणतर्फ 27,89,44,705 रुपियाँ बिगो कायम गरी 15 वर्षसम्म कैद सजायको माग गरिएको छ। 227 पेज लामो अभियोजन प्रतिवेदनको 45 पेजमा रविसँग जोडिएको हिनामिनाको फेहरिस्त, 6 पृष्ठमा बयान र 12 पृष्ठमा सम्पत्ति शुद्धिकरणको फेहरिस्त उल्लेख गरिएको छ। रवि फस्न सक्ने बलिया आधारहरू। 1. सूर्यदर्शन सहकारीबाट रवि लामिछानेकै नाममा 14.75% ब्याजदर हुने गरी 50-50 लाख गरी 1 करोड रुपैयाँ ऋण प्रवाह भएको देखिएको छ। यो सहित अरू कर्जा तिर्न लामिछाने स्वयंले हस्ताक्षर गरेर चेक काटेकाले उनी गैरकानुनी रकम स्थानान्तरणमा संलग्न रहेको पुष्टि भएको छ। 2. सहकारीबाट आएको रकमबारे अनभिज्ञ रहेको बयान दिएका रविले नै सहकारीको किस्ता तिर्न 45वटा चेक गोर्खा मिडिया नेटवर्कको नामबाट काटेको र सूर्यदर्शनको किस्ता एक वर्षसम्म हरेक महिना उनकै हस्ताक्षरको चेक मार्फत तिरेको प्रमाण भेटिएको छ। 3. लामिछाने फस्न सक्ने बलियो आधार हो छविलाल जोशीको बयान। उनले ग्यालेक्सी 4K TV खोल्ने लगानीको प्रबन्ध गर्न रवि र छविसँगै भौतारिएको बताएका छन्। अर्थात् जीबीसँगै लगानीको जोहो गर्न भौतारिएका रविले थाहा छैन भन्नु बदनियत हुने प्रहरीको निष्कर्ष छ। बचत अपचलन गरी प्राप्त भएको रकम गोर्खा मिडिया सञ्चालन गरी रविले समेत लाभ लिएको अभियोजनमा उल्लेख छ। 4. प्रहरीको प्रतिवेदनबाट अर्को नयाँ तथ्य पनि खुलेको छ, जहाँ रविले सहकारीबाट अपचलन भई आएको रकम गोर्खा मिडियाको चेक मार्फत पत्नी निकिता पौडेललाई 35 लाख र उनी आबद्ध गोपीकृष्ण मुभिजको नाममा दुई पटक गरी 91 लाख रुपियाँ दिएका छन्। 5. रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कमा आबद्ध भएर सेयर प्राप्त गर्न सुरुवातमा बुझाएको 75 लाख रुपियाँ नै सूर्यदर्शन सहकारीको रकम भएको दावी गरिएको छ। सूर्यदर्शन सहकारीबाट 2 करोड रकम जीबी राईको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको खातामा ट्रान्सफर गरिएको र त्यसको 3 दिनपछि रवि लामिछानेको खातामा 75 लाख ट्रान्सफर गरिएको अभियोजन पत्रमा उल्लेख गरिएको छ। त्यसको ठिक भोलिपल्ट रवि लामिछानेले सो 75 लाख गोर्खा मिडिया नेटवर्कमा पठाएको देखिएको छ। 6. लामिछानेले गोर्खा मिडिया छाडेपछि समेत संस्थाको नामको चेक काटेका छन्। 2079 असार 7मा राष्ट्रिय स्वतन्त्र पार्टी खोलेका उनले असार 12मा गोर्खा मिडियाको खाताबाट 71 लाख रुपियाँ चेक काटेका छन्। त्यसमध्ये आफ्नै नाममा 9,85,749को चेक काटेर रकम लिएको भेटिएको छ। यी आधारहरू हेर्दा पनि रवि उम्किन सक्ने ठाउँ नदेखिने कानुनका जानकारहरू बताउँछन्।
प्रमाणको जुन भार हो, प्रमाणको जुन वेटेज हो, त्यो पनि अत्यन्त गम्भीर छ। त्यो जुन प्रमाणहरू प्रस्तुत गरिएका छन् त्यसलाई अहिले नै इन्कार गर्ने अवस्था अहिले छैन। त्यो प्राइमा फेसी रूपमा उनको चाहिँ involvement in the commission of the crime देखिन्छ। अपराधमा उनको सहभागिता स्पष्ट रूपमा देखिन्छ।
यो सँगै देशभरबाट क्लिन चिट पाएको दावी गरेका लामिछानेमाथि पोखराबाट मुद्दाको श्रृङ्खला सुरु भएको छ, किनकि रूपन्देही, चितवन, काठमाडौँ र पर्सामा पनि उनीमाथि मुद्दा चल्नेछ। यो सँगै पूर्व गृहमन्त्री समेत रहेका रवि र उनी आबद्ध राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ मोडमा उभिएको छ। अब लामिछाने कारागार चलान हुने वा छुट्ने भन्ने विषय थुनछेक बहसपछि टुङ्गो लाग्नेछ।